यो सरकारले निर्वाचन गराउन सक्छ?
तसर्थ
तपाईँ विश्वस्त हुनुहुन्छ? जसरी नागरिक सरकार भनेर गठन गरियो, बीचमा मन्त्रीहरू आफै निर्वाचनमा भाग लिनको लागि गए, यसले गराएको निर्वाचन स्वच्छ हुन्छ कि हुँदैन, धाँधली रहित हुन्छ कि हुँदैन, संशय रहित हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न, प्रतिशोध पनि लिने हो कि भन्ने अर्को प्रश्न, र एकातिर नागरिक सरकारले निर्वाचन गराउन नसक्ने हो कि भन्ने अर्को प्रश्न त अहिलेसम्म पनि जिउका त्यौँ छ होइन, अनुत्तरित छ होइन।
होइन, यो त प्रश्न होइन। अहिले यसलाई धर्ममा राख्न मैले उचित ठान्दिनँ, कमसेकम म आफ्नो तर्फबाट उचित ठान्दिनँ। र जहाँसम्म के भन्दाखेरि यो नागरिक सरकार हो कि रासोपाको सरकार हो, यो छुट्याउन गाह्रो परिराखेको छ। किनभने राजीनामा दिएका मन्त्रीहरू जो छन् ती त रासोपामा गए। कुलमानजीले अर्को पार्टी बनाउनु, तर उहाँ पनि रासोपामै जानुभएको थियो र अहिले राजीनामा नगरेका पनि रासोपाकै होलान् भन्ने अनुमान गर्न सकिन्छ। सबैले त चुनाव लड्दैनन् नि, हो कि? त्यसकारण यो नागरिक सरकार भन्ने र जो भनिएको थियो त्यो भनाइ धमिलिसकेको छ। यो एउटा प्रश्न। जति धमिले
त्यसमा नागरिक सरकारप्रतिको विश्वास चाहिँ गुमिसकेको अवस्था छ।
नागरिक सरकार भन्ने कुराप्रतिको विश्वास, नागरिक सरकारप्रतिको त विश्वासै थिएन, किनभने कसले विश्वास गरेर ल्याएको, कसले नियुक्त गर्यो, कहाँबाट आयो? अनि